श्रीमानसँग सानो कुरामा झगडा हुन्छ, डिभोर्स। श्रीमानले पहिलाको जस्तो अहिले माया गरेको छैन, डिभोर्स। श्रीमान अहिले विदेशमा छन्, आफूले भने यहाँ अर्कोसित माया प्रीति बस्यो, डिभोर्स। बिहे गरेको धेरै समय भइसक्यो, अहिले सन्तान भएको छैन, डिभोर्स। विदेश गए पछाडि अझै राम्रो विकल्प पायो, डिभोर्स। सेक्सुअल सेटिस्फ्याक्सन पाएन, डिभोर्स। आधुनिक नेपालमा डिभोर्सको रेट यसरी बढिरहेको छ। 2015मा 1355 डिभोर्स रेट, 2020मा 6644 डिभोर्स रेट, 2025मा त झन् अचम्मै भयो, 50,111 डिभोर्स रेट। यो सबै Ministry of Federal Affairs and Local डेभलपमेन्टको online रिपोर्टले बताउँछ। आखिरकार किन यसरी नेपाली समाजमा डिभोर्स रेट बढ्दै गइरहेको छ? नेपाली समाजमा मात्र नभएर नेपाली इसाई समाजमा पनि हिजोआज यसरी डिभोर्स रेट बढ्दै गइरहेको छ। मत्ती 5 अध्यायको 32 पदले यसो भन्छ, तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला, जसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरेकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। हिजो आज यस्तै विडम्बनापूर्ण घटनाहरू हाम्रो इसाई समाजमा पनि भइरहेको छ। त्यस विषय लिएर र त्यसैको समाधानको खोजमा आज हामीले दुईजना असल र परमेश्वरको अनुशासनमा बस्ने श्रीमान र श्रीमतीलाई लिएर आएका छौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ।
हिब्रू 13:4 चाहिँ यस्तो छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबितेलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेर भनेको छ। अनि विवाह चाहिँ आदरणीय होस् रे क्या, सबैको बीचमा, के त सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, त्यहाँ चाहिँ खोट्ल्याउने कुरा नहोस् क्या। त्यो विवाहलाई चाहिँ हामी कसरी आदरणीय बनाउन सक्छौँ त? श्रीमती, मैले मेरो श्रीमानको कुरालाई, इच्छालाई, भावनालाई बुझ्नु पर्यो होइन। उहाँको हरेक कुरामा उहाँलाई मैले सहायता गर्नु पर्यो, नराम्रो कुरामा चाहिँ यो चाहिँ गलतै भन्नु पर्यो होइन, श्रीमतीलाई पनि उहाँले भन्नु पर्यो। अनि जबसम्म हामी एक अर्कामा चाहिँ आदरणीय हुन सक्दैनौँ, बुझ्न सक्दैनौँ, आफ्नो सम्बन्धमा हामी चाहिँ राम्रो बन्न सक्दैनौँ, अनि बाहिर पनि हाम्रो राम्रो बन्न सक्दैनौँ क्या। जब हाम्रो सम्बन्ध एक अर्कालाई बुझ्दैनौँ, एक अर्काको इच्छालाई, चाहनालाई, भावनालाई बुझ्दैनौँ भने त्यहाँ चाहिँ बाहिरी कुरा आउँछ क्या, प्रवेश गर्दछ। अनि यहाँ भन्छ कि वैवाहिक सम्बन्ध नबितेलियोस् भनेको छ क्या, वैवाहिक सम्बन्ध चाहिँ नबितेलियोस् होइन, त्यहाँ चाहिँ नबिग्रियोस्, फोहोर कुराहरू नआओस् भनेको व्यभिचारी अशुद्ध कुराहरू चाहिँ नआओस्। जब हामी मेरो श्रीमानको इच्छा मैले बुझ्दैन, भावना बुझ्दैन, विचार बुझ्दैन र उहाँलाई वास्ता फिक्री गर्दैन, प्रेम गर्दैन भने आफसे आफ बितलिन्छ। त्यही भएर उहाँको इच्छा, चाहना, भावना बुझ्नु पर्यो, उहाँको मेरो बुझ्दछौँ। जब हामी बुझ्दछौँ भने त्यहाँ चाहिँ बितलिँदैन। अनि यहाँ चाहिँ दुराचारी र व्यभिचारको चाहिँ परमेश्वरले इन्साफ गर्छु भन्नुभएको छ। जस्तै मसँग मोबाइल छ, यो मोबाइल चाहिँ आदरणीय होस्, राम्रो होस्, राम्रोसँग चलोस्, यसले चाहिँ होइन राम्रोसँग भिडियो खिचोस्, हरेक कुरा गरोस् भन्ने चाहन्छौँ भने यसलाई चाहिँ नबिग्रियोस् भनेर हामी हेर्नुहोस् त कति गरेका छौँ, खस्दै गर्दा बाहिरमा त कभर पनि यति मेहनत होइन, कति खर्च गर्छौँ, अनि सिसाको कभर राख्छौँ नबिग्रियोस् भनेर। अनि यति गर्छौँ भने हामी त झन् वैवाहिक सम्बन्ध हो क्या, वैवाहिक जीवन हो, हामी नबितेलियोस् भनेर नि हाम्रो सम्बन्ध, हाम्रो विवाह, वैवाहिक जीवन चाहिँ असल होस् भनेर नि हामीले चाहिँ जोगाउनु पर्यो कि हेरचाह गर्नु पर्यो, वास्ता फिक्री गर्नु पर्यो, प्रेम गर्नु पर्यो, एकअर्कालाई आदर गर्नु पर्यो। यदि हामीले चाहिँ त्यो गरेनौँ भने के आउँछ त? बितलिन्छ, व्यभिचार आउँछ। जब हामी व्यभिचार आउँछ परमेश्वरले इन्साफ गर्नुहुन्छ। जब यो मोबाइल बिग्रिन्छ भने न्याय गर्ने कसले? मानिसले हो नि त होइन। यो फाल्ने कि राख्ने भन्ने कुरा चाहिँ कसको हातमा हुन्छ? मेरो हातको कुरा हो कि मेरो मोबाइल भयो भने। त्यसै गरेर अब हाम्रो बितलियो भने, सम्बन्ध बिग्रियो भने अब के गर्ने त? न्याय गर्ने परमेश्वर हुनुहुन्छ। यदि यहाँ त हामीले झुटो बोलाउला होइन, नदेखाउला, तर परमेश्वरले चाहिँ देख्नुहुन्छ। त्यसैले यदि हामीले त्यो परमेश्वर सबैको सामु हाम्रो वैवाहिक जीवन आदरणीय होस् भन्ने चाहन्छौँ भने हामी चाहिँ मेलमिलापमा रहौँ, एकअर्काको भावनालाई बुझौँ, दुःख सुखमा सहायता गरौँ, हरेक कुरामा हामी साथसाथै रहौँ, स्पष्टतामा हामी अगाडि बढौँ अनि आदरणीय हुनेछ।
यहाँ एक असल श्रीमान र श्रीमतीको जोडी गीता रोका छन्त्याल र हरि छन्त्याल हुनुहुन्छ। यहाँहरू नेपालदेखि हुनुहुन्छ।
यहाँदेखि हामीले एक असल र सफलताको वैवाहिक जीवन कसरी जिउनु पर्ने सिक्न सक्छौँ। यो संसारमा हामीले रहँदा बस्दा एक अर्काको सहाराको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा परमेश्वरले पनि हब्बाको सृष्टि गर्नुभयो ताकि आदमले सहारा पाओस् भनेर। हामीले एक अर्कालाई मन परापर गरेर विवाह गर्छौँ र धेरैको वैवाहिक जीवन सफल भएर गएको छ, तर कतिपय व्यक्तिहरूको वैवाहिक जीवन सफल भएर गएको छैन। त्यस्तै घटनाहरू हिजो आज हाम्रो इसाई समाजमा पनि भइरहेको छ। हामीले एक वैवाहिक जीवन कसरी सम्हालेर राख्नुपर्ने हो, कसरी सफल बनाउनु पर्ने हो, परमेश्वरको त्यो वचनको ट्र्याकमा हामीले आफ्नो वैवाहिक जीवन कसरी चलाउनु पर्ने हो र एक असल जीवन, एक असल वैवाहिक जीवन बनाउनु पर्ने हो। यस्तै समस्याको समाधानको खोजमा आज हामीले गीता रोकाज्यूलाई लिएर आएका छौँ। यो भिडियो मार्फत तपाईहरूलाई गीता रोकाज्यूले सुझाव र सल्लाह दिनुहुनेछ।
सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी श्रीमान श्रीमती भइकन तपाईँहरूको माझमा आइपुगेका छौँ। अनि उपदेशक 4:9 र 10 ले चाहिँ यस्तो भन्छ क्या, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। अनि 10मा यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा रे। यदि एक भन्दा दुई असल हो रे, होइन, हामी चाहिँ एक भन्दा दुई चाहिँ असल छौँ। यदि एक्लै म पनि एक्लै उहाँ पनि एक्लै भएको भए बिचरा उठाउने पनि कोही छैन रे, बिचरा त्यो व्यक्ति त बिचरा हो रे, एक्लै रहने व्यक्ति चाहिँ होइन, एक्लै रहन्छु भन्ने मान्छे के हो, बिचरा हो। जब हामी साथमा हुन्छौँ अनि उहाँ लोट्दा पनि मैले उठाउँछु र म लोट्दै गर्दा उहाँले उठाउनुहुन्छ, सहारा दिनुहुन्छ। हामी दुःखमा पनि, हामी सुखमा पनि, होइन, दुःखमा, कष्टमा, समस्यामा सहारा चाहिन्छ क्या हामीलाई, साथी चाहिन्छ। अनि हाम्रो अरू साथीहरू बनायो भने त त्यो साथीहरूलाई हामीलाई छोड्छ, छोडेर जान्छ, बाबुआमा पनि टाढा हुनुहुन्छ। तर हामी जब एकबाट दुई हुन्छौँ नि, जब हामी जीवन साथी हुन्छौँ, श्रीमान श्रीमती हुन्छ, हामी सधैँभर सँगसँगै रहन्छौँ क्या। मृत्युले नछुटाउन्जेल हामी एकै साथमा रहन्छौँ। हामी उहाँको दुःखमा पनि, सुखमा पनि, खुसीमा पनि हामी सँगै सँगै हुन्छौँ। अनि उपदेशकको लेखकले पनि भन्छ कि एक भन्दा दुई असल हो रे। त्यही भएर यदि तपाईँहरू नि एक्लो हुनुहुन्छ भने दुईवटा हुनु होला, होइन, किनभने हामीलाई लोट्दा पनि उठाउने साथी चाहिन्छ रे। अनि दुईजनाले गरेको त्यसको फल पनि हामी पाउँछौँ रे क्या। दुईजना भयो भने साथी पनि हुन्छ, होइन, हाम्रो साथी खोज्न जानु पनि परेन। लौ मलाई दुःख भयो, मलाई साह्रो पर्यो भने पनि हामी साथी आफ्ना कुराहरू सेयर गर्ने भयौँ, तर असल हुनु पर्यो है। अनि अहिले चाहिँ धेरै विवाहमा फाटो आइराखेको छ। यस्तो चाहिँ हाम्रो शैतानले चाहिँ वैवाहिक जीवनहरूमा समस्या ल्याइराखेको छ। ती कुराहरूबाट टाढा रहौँ, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई साथी सम्झ्यौँ, आफ्नो दुःख सुख सेयर गरौँ। आफ्नो जिन्दगी बिताउने भनेको हामी श्रीमान श्रीमती हो। जब हामी राम्रो हुन्छौँ भने हाम्रा छोराछोरीहरूले पनि त्यही सिक्छन् र त्यही असल मार्गमा उनीहरू चल्छन् क्या। जब हाम्रो सम्बन्धै राम्रो छैन भने हाम्रो छोराछोरीहरूको भविष्य पनि राम्रो हुँदैन। अनि त्यसैले हामी चाहिँ साथी रहनु असल रहेछ। हामी दुईजनाले गरेको काममा चाहिँ फल प्राप्त हुन्छ। जुनसुकै काम गर्छौँ त्यसमा चाहिँ असल फल हुन्छ। हामी असल बाटोमा हामी चल्न सक्छौँ अनि सहारा अनि साथ दिन सक्छौँ, साथी बन्न सक्छौँ।
गीता रोका छन्त्याल र उहाँका श्रीमान हरि छन्त्याललाई उहाँहरूको सुझाव र सल्लाहको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।